एकदमै एकान्त ठाउँ रहेको छ यहाँनिर। उहाँहरू आएर चाहिँ यो घरमा चाहिँ एउटा आत्माको बास छ भनेर चाहिँ उहाँहरूले चाहिँ चिन्ता गरिरहनु भएको छ। हामी पनि यहाँनिर आइपुगेको छौँ। रातभरि चिन्ता गर्नुपर्छ र रातभरि पूजा गरेपछि मात्र भाग्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ। हामी यो ठाउँमा आइपुगेको छौँ।
त्यस दुईजनालाई बडा कोसीको कोसी गरेर चाहिँ नि कुन अगाडि जाउँ कुन पछाडि जाउँ भनेर बडा मनको दुबार भइरहेछ।
नेपाली संस्कारमा चाहिँ के हुन्छ भने अरू चाहिँ अलिकति माथि हुन लाग्यो भने खुट्टा तान्ने
हजुर, प्रवृत्ति छ।
प्रवृत्ति छ।
हजुर,
त्यो त्यसै कारणले मान्छेले लगाएकै, मान्छेले खेलाएकै
जस भूतसुत उठाएर लगाइदिएको तर्साउने।
तर्साउने, त्यही माथि अब आफ्नो परिवारमा सन्चो नहुने, अब बालबच्चाहरूलाई पनि अलिकति सन्चो नहुने, अलिकति छोप्ला जस्तो हुने, अनि त्यसैको विषयमा यो आज चिन्ता बसेको छ।
हजुर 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 हजुर। ए, जस्तो यहाँको चाहिँ भूत भगाउँदै
हजुर,
खिर्की 12 15मा नगर तपाईँ लब्जुर परमेश्वरी आफ्नो थानमा जानु, आफ्नो मनमा जानु। तिमीले राति 12 बजे सहायतामा मैले तिमीले सुनभोग देऊला, रुपा बोक्सालाई दिन्छु। तिमीले जिउको बदला प्राणको बदला, तिमीले बुढो कल्लो आत्मा र बदलाको सट्टा इसै गाउँको ना देव देवीको खेल हो, शेखरको ना देव देवीको खेल हो, न इसै गाउँको थानीको खेल हो, न इसै गाउँको साया राजाको खेल हो। तिमीले आँटेको कुरो वृन्द नहुने, तिम्रो दिन दिनको झगडा विवाद शोधन गरिदिने के हो लगन के हो दोर्जे सत्य धर्म पुगारी तेलङ्गा गङ्गा पुगारी आइदिनु गुरु। दिल्ली बम्बई कलकत्ता सहर झाडी जङ्गल ढुङ्गा मुढा खोला नाला तारी सिमसँग राजा गरी आइदिनु विमान सोध गङ्गा पार गरी जानु हिमाल पर्वत साजी ढाकी
ए के भएको सर यो खासमा यो के को पूजा?
यो चिन्ता बस्नु भएको
तिमीलाई आकाश साजी ढाकी
अनि चिन्ता त चिन्ता
बिरामी,
तिमीलाई मण्डल साजी ढाकी फिराइदिनु अम्मा गुरु
बस्नु भएको बिमारी त के सम्बन्धी? अब जस्तो मानौ यो घरमा चाहिँ पूजा गरिरहनु भएको थियो एकान्तको घरमा, यो खासमा चाहिँ के छ र यहाँ?
यो चाहिँ उहाँहरूको घरमा पनि अलिकति तर्सिने यताउति गर्नुहुन्छ अरे होइन, तर्साउने, त्यही माथि अब आफ्नो परिवारमा सन्चो नहुने, अब बालबच्चाहरूलाई पनि अलिकति सन्चो नहुने, अलिकति छोप्ला जस्तो हुने, अनि त्यसैको विषयमा यो आज चिन्ता बसेको छ।
तर्सिने भनेको तर्साउने। हजुर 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 हजुर। ए, जस्तो यहाँको चाहिँ भूत भगाउँदै।
हजुर
अब तपाईँ त अब पहिलादेखि नै बनझाँक्रीको चेला पनि हुनुहुन्छ होइन?
हजुर
उहाँ अहिले उहाँ गुरुको पनि चेला भएर काम गरिरहनु भएको छ। चेला भनौँ अथवा सँगै आउनु भएको छ। तपाईँ त खुङ्खार बनझाँक्रीको पनि चेला हुनुहुन्छ पहिलादेखि नै होइन?
हजुर हजुर।
यहाँ भूत भगाउनुको लागि खासमा चाहिँ कस्तो के रहेछ यो घरमा चाहिँ, कस्तो खालको आत्मा के रहेछ?
अब यो अब आत्मा त यस्तो हो सर है, अब अरूले लगाएको, अरूले खेलाएको चाहिँ अलिकति हाम्रो चाहिँ अब नेपाली संस्कारमा चाहिँ के हुन्छ भने अरू चाहिँ अलिकति माथि हुन लाग्यो भने खुट्टा तान्ने
हजुर हजुर हजुर। प्रवृत्ति छ।
प्रवृत्ति छ।
हजुर,
त्यो त्यसै कारणले मान्छेले लगाएकै, मान्छेले खेलाएकै।
जस भूतसुत उठाएर लगाइदिएको त्यस्तो लाइन्दाखेरि चाहिँ परिवारमा झै झगडा हुने यो त्यस्तो हुन्छ र
हजुर, त्यही अब त्यही त हो नि,
भनेपछि यो घरमा तर्साउनु पनि तर्साउँछ।
तर्साउँछ अरे भन्नुभयो उहाँ बिरामीहरूले है।
हजुर हजुर। अनि तपाईँहरू पनि त यहाँ आउनु भएको छ, तपाईँ पनि त एउटा के अरे बनझाँक्रीको चेला हुनुहुन्छ, तपाईँले पनि थाहा पाउनुभयो होला नि त यहाँनिर त तर्साउँछ नै भनेर देख्नुभयो होला नि त आफ्नो मनभित्रबाट त।
त्यस हजुर हजुर। अब रहेछ अलिअलि होइन, त्यो त अब सबै कुरो भन्न मिल्दैन सर होइन।
हजुर
यहाँ पनि अब काम गर्दै जाँदै गर्दाखेरि अब के के हुन्छ, आज राति अब रातभरि चिन्ता बस्दैछु।
हजुर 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 हजुर। रातभरि रातभरि चिन्ता गरिसकेपछि त्यो यहाँ जुन घरमा यो आत्माको बास छ यो घरमा चाहिँ होइन, त्यो आत्मा जान्छ, ग्यारेन्टी 100% जान्छ।
हजुर, जान्छ, ग्यारेन्टी नै जान्छ भनौँ न। हामीले यो यसरी रातभरि चिन्ता बसिसकेपछि नजाने कुरो पनि हुँदैन सर होइन।
हजुर हजुर
अब बिरामीले सताइरहेछ, घरमा सताइरहेछ भनेदेखि हामीले यसरी चिन्ता गरिसकेपछि 100मा 100 ठिक हुन्छ सर।
हजुर। जस उहाँहरूले चाहिँ यो तर्साउने भनेको चाहिँ प्रत्यक्ष मान्छे आएको जस्तै त्यस्तै देख्छ अरे, के छ छायाहरू त्यस्तो देख्छ अरे?
अब छायाहरू त्यसरी मान्छे अब सुत्ने बेलामा झ्याप्प छोप्ने, होइन, अब बोल्न केही नसक्ने है, त्यस्तै त्यस्तै।
हजुर हजुर। हजुर। ऐठन गरे जस्तो, जे होस् मान्छे नआए जस्तो सबैलाई त्यस्तो हुने।
हजुर हजुर हजुर
भनेपछि चाहिँ यहाँनिर चाहिँ एउटा आत्माको चाहिँ बास छ यो घरमा।
हजुर,
भनेपछि रातभरिमा तपाईँहरूलाई डाँडा कटाइदिनुहुन्छ।
टाढा कटाउने।
पक्कै पनि दर्शक महानुभावहरू यहाँ हेर्न सक्नुहुन्छ एकदमै एकान्त ठाउँ रहेको छ यहाँनिर। उहाँहरू आएर चाहिँ यो घरमा चाहिँ एउटा आत्माको बास छ भनेर चाहिँ उहाँहरूले चाहिँ चिन्ता गरिरहनु भएको छ। हामी पनि यहाँनिर आइपुगेको छौँ। रातभरि चिन्ता गर्नुपर्छ र रातभरि पूजा गरेपछि मात्र भाग्छ भन्ने कुराहरू पनि गर्नु भएको छ। हामी यो ठाउँमा आइपुगेको छौँ। हेरौँ के कस्तो हुन्छ, हामी पनि जस्ताको त्यस्तै देखाउनेछौँ तपाईँहरूको माझमा।
ओम गुरु ओम गुरु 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 ओम गुरु। वरदमागो महिबाल दामीको महाकाली वडाउ सेतो नरसिंहबाट गुरु।
यो
वरदमागो महिबाल दामीको बाजडी बैठा उकालो नरसिंहबाट टगी आइदिनु गुरु।
दाइ जस्तो चाहिँ दाइले चाहिँ त्यहाँनिर
वरदमागो महिबाल दामीको शिरबाट चन्द्र सूर्य बसाइदिनु गुरु। वरदमागो महिबाल दामीको आँखीबाट बिजुली उठाइदिनु गुरु। वरदमागो महिबाल दामीको मुखबाट सरस्वती जगाइदिनु गुरु। वरदमागो महिबाल दामीको दाहिने हातबाट नवनी खोली आइदिनु गुरु। वरदमागो महिबाल दामीको दायाँ कुमबाट राम लक्ष्मण उठाऊ। वरदमागो महिबाल हो कि दो हो नाप्नु हो घमण्डीले हो कि नाप्नु घमण्डीले हो कि मनको सत्ता नगर्ने जहाँ गए पनि मनको कल्पना गरिने घरमा आए मन्दालोमा बसी चल गरिदियो। अब मैले यो बाटो नजानु तिमी त्यो बाटो खोली ल्याउला, मैले हिँड्मा बसानको बाटो नजानु सोह्र गाडा हेरी गाड जहाँ ल्याइदिनु, मारी गाडा जहाँ जहाँ आइदिनु, तिन दल छिटाको मुढ पल्ली पल्ली गरी ल्याऊ, पाना दल छिटाको मुढ छका सुर पारी ल्याउ, साताल छिटाको ढुङ्गा मुढा सयद नचोडी आउनु गुरु, नौ ताल छिटाको नौ ढुङ्गा नौ सुर कुम्रोमा मण्डलीको ज्ञानले उदासी गुरु। अब मैले अब गाउँदिनँ तपाईँलाई, तब गाउँदिनँ तपाईँलाई, सेलो पानी लगाउँदिनँ, तातो पानीले ठटाउँदिनँ, आगिनाको डबल जा बुब्रो हाल्ने दामी होइन गुरु। जहाँ गए पनि तिम्रो नाउँको जपना गरी हिँडाउला, मैदामीले तिम्रो पाउको सिर्जना गरी हिँडाउला। यो बडा घरको लैला कन तोको दोचन सतुर बिना गर्दै गुरु। यो मेरो बडा जन मर्दुजिया र यो जननी मेरो चेलीको तिम्रो एकै मन एकै प्राण गरिदिनु तिमीले, जय जगाटाको सर समुद्र नगरिदिनु तिमीले, जहाँ गए पनि मनको दोवास गरी तिमीले समातेर बस्नु, फुलको धारा लगाइ ल्याइदिनु। अब मैले दुध छुट्टै जाँचेर ल्याउला, मैले पानीको पानी छुट्टै दुधभन्दा साजिराखी तिमीलाई आकाश साजिराखी पतला साजिराखी बासुकी नौनाकिनी तिर्मी सूर्य महादेव साजिराखी मैले झाडी जङ्गल खोली ल्याउला गुरु, झाडी जङ्गल चारी ल्याउला मैले गुरुज्यू, पैतालोको धुलो पहिलो सहित सुनाको च्याङ्लाले चलाउला गुरु, रुखो च्याङ्लाले चलाउला गुरु। ढुङ्गा र मुढा वल्ली पल्ली गरी ल्याउला मैले बडा वृक्ष डाली डाली ल्याउला गुरु, झाडी जङ्गल पाडी पाडी ल्याउला गुरुज्यू, आकाशको तिन तारा झारी ल्याउ, भुइँचालो घडी घडी उठाइ खेलाउला मैले, भुइँचालो टेकी टेकी घडी खेलाउला मैले गुरु। जय परमा सोध गाउँ चलाइ आउने देवी देउराली उठाइ खेलाउला गुरु, देवी देउराली उठाइ खेलाउला मैले गुरुज्यू। सय डाँडाको आल्को मेटेर सम्म पारी ल्याउला गुरुज्यू, कौन बगेको खोला नालामा नलगाउनु, खोला नालामा सुनाको बालाजी लगाउन, पोखरीमा सुनाको माछालाई चलाउला गुरु। आउनु मेरी मदौरा आजन मर्दुजिया, यो जाना नि मेरो चेलीको तिन दिनको झगडा तिन दिनको विवाद गर्ने, घरमा सोध दिने तिमीले वचनमा निन्दालाई जुम्जाइदिने, पाँच भवनको खेला हो कि न अब मानेको देउताको खेला हो कि गुरु। न तपाईँको जगै पनि जाउँला भनेर तिमीले पागल गरेर यो बगलले पिर्यौ कि गुरु, नगर बोझीले पिर्यौ कि गुरु, जल्लारी राजा जल्लारी रानी मलमल्लारीले पिर्यौ कि गुरु। बडा हो मेरी अब गङ्गा गुरुज्यू, बैठौ मेरी अब गङ्गा गुरु, बेलाई खेलाई गइदिनु तपाईँ चलाई चलाई आइदिनु गुरु। ओढाओ मेरी सिद्ध गुरुज्यू, चलाउ खेलाउ आराउ बढाउ सिद्ध गुरुज्यू, उडाओ मेरी जोगी गुरु।
कुमारी जल्लरी मल्लरी कुमारी सिक्किमको बजार बन ठगी जाने गङ्गा गङ्गा पार गरी वनमा मण्डलीको खेल। हेर्नुहोस् मालदामी, मैले 84 मण्डल 4 सुर 4 किल्ला जाँचेर ल्याउँदा झाडी जङ्गल फोरेर अर्को वृक्षरुख ढालेर सिम्बलको धारारुख झारेर मैले उमासको के हो लै लगान भनेर मैले संसार 84 फिजाएर आउँदा तपाईँ दुईजना एउटा मर्दुवा र एउटा जनानीको मन कोसी एउटा पनि मिलेको छैन। तपाईँहरू 101 भइरहनु भएको छ। एक जनानीको बोली एक मर्दुवाले सुन्नुहुन्न, एक मर्दुको बिहान तपाईँले एक जनानीले सुन्नुहुन्न। हो केले यस्तो भयो भनेर फेरि मैले दोहोऱ्याएर जम्बुलिङदेखि बर्मा कोशीसम्म 4 किल्ला 4 सुर काली गण्डकीदेखि कोशी सप्तसम्म फिजाएर म जाँदा रातो कपडाको शिरमा सेतो कपडाले छोपेर हेरेर आउँदाखेरि मैले केले यो भएन, तपाईँहरूको दुईजनाको ज्यानमा एउटाको साथ समुद्र ग्रह, एउटा बिमिकी ग्रह, दुईटाको ग्रह मिलेको छैन कि तपाईँको बिहे वर्धनको बेलामा दिन समाप्त हेरेर तपाईँले आउनु सक्नु भएन, छाड्नु भएन। त्यस कारणले तपाईँहरूको यो घरमा झै झगडा पृष्ठात मात्रै भइरहन्छ। मानेको कुरा आँटेको कुरा कहिले पृष्ठ हुँदैन। श्रीमानले मानेको कुरा जनानले नमान्ने रहेछ, जनानले भनेको कुरा श्रीमानले नमान्ने रहेछ। यस कारणले ढोक्का धेरै नै पाउने स्थितिमा देखेर आएँ मैले। ठुलो ग्रह गति दुईजनाको यो घरमा पेसुवा एउटा लगान, एउटा पेसो वायु आत्मा दान गरेर आउने, त्यसले तपाईँले पिरिरहनु भएको छ। यो आत्मदानले गरेर तपाईँको यो तपाईँ घरमा शत्रु जस्तो अगाडि हात्तीको थुप्रो मरेको मरी मसानको खेल देखेर आयो एउटा। र त्यसले गर्दा तपाईँको स्वतन्त्र कहिले पनि हुन सक्दैन। तपाईँको मन एकतिर उसको मन एकतिर गर्दै मैले यो ग्राहकलाई पिसाचलाई तपाईँले फिराएर फाल्न सक्नै पर्ने दिनुहुन्छ। सुनको फलामको कर्दा लिएर तपाईँले 5 दिनको 5 चोक्टा खर्च ल्याएर तपाईँले खर्च ढलाएर मासुको दिमागमा चलाएर आउने। अबदेखि तपाईँको दुईजनाको मनको मिलनद्वारा गरेर म छोडिदिन्छु है। लङ्गर धाङका यो पार परदेशीमा बस्ने बालाजीको साथ सायदमा बस्ने एको 60-70 वर्ष उमेरको, एको 55को दिन सबै उमेरको एउटा बाला मर्दुवा एउटा बाला अजान, त्यस दुईजनालाई बडा कोसीको कोसी गरेर चाहिँ नि कुन अगाडि जाउँ कुन पछाडि जाउँ भनेर बडा मनको दोबारा भइरहेछ। यमराजको खेल हो, कुन अगाडि लाने कुन पछाडि लाने भनेर झेमराजले सार्नुपर्ने कुरो हो। अहिलेसम्म झेमराजले हात गरेको छैन, तर मन कुरो एउटा श्रीमता चलाएर जानु।